महिला सशक्तिकरणका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार प्रत्येक शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट।
साझा सरोकार कार्यक्रमबाट मनुका कुँवरको नमस्कार। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19ले हाम्रो समाजमा विभिन्न समस्या सिर्जना गरेको छ। समाजमा देखिएका विभिन्न समस्याको समाधानको उपाय खोज्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। बेजिङ कार्ययोजनाका 12 सवाल महिला अधिकार र सशक्तिकरणका लागि आधारभूत विषय हो। यी सवालमा कोभिड-19को प्रभाव, यसका समस्या, चुनौतीहरू र समाधानमाथि छलफलका लागि हामी हरेक हप्ता साझा सरोकारमा सम्बन्धित विषयका विज्ञ, सरकार तथा नागरिक समाजका प्रतिनिधिसँगको कुराकानी लिएर आउने गर्छौं। Beyond Beijing committee, BBC Nepal र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा तयार पारिएको साझा सरोकारमा यहाँलाई स्वागत छ। अबको आधा घण्टासम्म हामी सँगै रहनुहोला।
नेपाली महिला र बालिकाहरूको मानवाधिकार संरक्षण र सम्वर्धन गरी लैङ्गिक समानता हासिल गर्न क्रियाशील महिलाहरूले नेतृत्व गरेको गैर सरकारी संस्थाहरूको राष्ट्रिय छाता संगठन हो beyond Beijing committee BBC Nepal. यो सन् 1995मा स्थापना भएको एक गैर सरकारी संस्था हो। यस संस्थाले बेजिङ कार्ययोजनाका 12 सवालहरू र दिगो विकासको लक्ष्यहरूमा सुरुवातदेखि नै पछाडि पारिएका महिला, युवा, बालबालिका र अन्य अल्पसंख्यक समुदाय लक्षित लैङ्गिक समानता, मूल प्रवाहीकरण, लैङ्गिक उत्तरदायी, दिगो विकास कार्यान्वयन र महिला र बालबालिकाहरूको सशक्तिकरणका लागि वित्तीय विषय लगायतका सवालहरूमा पैरवी गर्दै आइरहेको छ। यसैगरी यस संस्थाले स्थानीय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म महिला अधिकार, महिला नेतृत्व, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य अधिकार, सिडिसाइट्स लगायतका अभियानमा निरन्तर लाग्दै आएको छ।
साझा सरोकारको आज 15औं श्रृङ्खला हो। गएको हप्ता कार्यक्रममा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी तथा परामर्शको लागि सञ्चालित पैसा नलाग्ने टोल फ्री नम्बरबाट परामर्श दिनुहुने एकजना मिडवाइफ रुकमणी त्रिपाठीसँग छलफल गरेका थियौं। विशेष गरी सञ्चालित टोल फ्री नम्बर मार्फत के कसरी सेवा दिइरहनु भएको छ भनेर सेवा विषय सवालमा उहाँसँग कुराकानी गरेका थियौं। आजको कार्यक्रममा महिला र आम संचार माध्यमका सवालमा अधिकारकर्मी तथा अस्मिता महिला प्रकाशन गृहका कार्यकारी निर्देशक सरिता श्रेष्ठसँग छलफल गर्दैछौं। कोभिडले महिला संचारकर्मी अनि महिलाका मुद्दामा कस्तो प्रभाव पारिरहेको छ एवं संचार माध्यममा हुनुपर्ने लैङ्गिक समावेशिताको अभ्यास लगायतका सवालमा हामी उहाँसँगको छलफल एवं परामर्श सुनाउँदैछौं। त्योभन्दा अगाडि एउटा महत्वपूर्ण सन्देश।
ए सानो बहिनी, पानी भर्न आए कि?
बोलिनन् त, अरू बेला त आफै बोलाउने कुरा गर्ने गर्थिन्। भनेपछि आज फेरि कुटपिट भएछ कि क्या हो?
अनुहारभरि चोटै चोट छ, देखिनु मुख छोपे कि? होइन, कसलाई फोन गर्न लागे कि?
प्रहरीलाई खबर गर्न।
अनि छिमेकीको कुरामा हामीले रिपोर्ट गर्दा हुन्छ त?
उनले जानिनन् होला वा आँट आएन होला, तर छिमेकी भएर चुप लागेर बस्नु त भएन नि।
हिंसाको घटना सहेर वा घटना भएको थाहा पाएर चुपचाप नबसौं। स्थानीय प्रहरी कार्यालयको फोन नम्बर 1177 अथवा राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145मा सम्पर्क गरौं। मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ितको पुनर्स्थापना सहयोगका लागि ओरेक नेपालको हटलाइन 1660 0178 910मा फोन गर्नुहोस्। खबर गर्नु, रिपोर्ट गर्नु वा उजुरी दिनु महिला विरुद्ध हिंसा गर्नेमाथि कानूनी कार्यवाहीको पहिलो प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालको सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल।
अब कार्यक्रमको छलफलतिर लागौं। हामीसँग अस्मिता महिला प्रकाशन गृहका कार्यकारी निर्देशक सरिता श्रेष्ठ हुनुहुन्छ। कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले हामी कोरोना महामारीको दोस्रो लहरमा पनि उच्च जोखिमको अवस्थामा छौं। यो भोगाईको एक वर्ष बितेको छ। कोरोनाको सुरुवाती अवस्थामा हेर्दा मिडिया र त्यसमा कार्यरत महिला सञ्चारकर्मीको अवस्थालाई नियाल्दा के के पाउनु भएको छ?
विशेष गरेर अन्य क्षेत्रमा त धेरै असर परेको छ। त्यो लगायत चाहिँ नेपाली आम संचारमा पनि असर पर्यो, हामीलाई सबैलाई थाहा छ होइन। संचार माध्यमहरू चाहिँ जसको चाहिँ बिल्डिङहरू थिएनन्, भाडा तिर्न नसक्ने अवस्थामा चाहिँ उनीहरू अफिसै बन्द गर्नुपर्ने पनि अवस्था आयो। यसको असर चाहिँ मेनली केमा पर्न गयो भन्दाखेरि त्यहाँ काम गर्ने इम्प्लोइहरू अनि डिस्ट्रिब्युटरहरू, त्यस्तै गरेर स्टेसनरी होलसेलर्स, रिटेलर्स लगायत पत्रकारहरूमा पर्यो। महिला पुरुष सबैमा पर्यो, तर विशेष गरेर महिलामा चाहिँ बढी त्यस्तो खालको असर पर्यो।
तलब जुन हुन्छ दिनुपर्ने पारिश्रमिक चाहिँ नदिने, कम दिने किसिमको मानसिक तनावहरू पनि उनीहरूमा चाहिँ धेरै पर्यो। प्रिकसन लिनुपर्ने अब मास्कहरूदेखि लिएर सेनिटाइजरहरू, त्यो पिपीदेखि लिएर त्यस्तो खालको त्यो जुन सामानहरू थियो त्यसको युज त्यो दिए बिना नै उनीहरूलाई चाहिँ काममा खटाउने कि फिल्डमा जानुपर्ने होइन, जसले गर्दा उनीहरू चाहिँ धेरै कोभिडको कारणले गर्दा इन्फेक्टेड भयो। अनि अब जागिरबाट हात धुनुभन्दा त म जान्छु भनेर उनीहरू चाहिँ त्यो च्यालेन्ज लिएर पनि उनीहरू चाहिँ फिल्डमा गएर काम गर्नुपर्ने अवस्थाहरू भयो। त्यस्तो पनि अवस्थालाई पार गर्दै उनीहरू काम गरे भने कतिपय चाहिँ अब छुट्नुपर्ने बाध्यता भयो। त्यो हुँदाखेरि चाहिँ उनीहरूमा एक किसिमको चाहिँ अरूसँग डिपेन्डेन्ट हुनुपर्ने, हस्बेन्डसँग अथवा आफूसँग चाहिँ कुनै आर्थिक उपार्जन नहुँदाखेरि चाहिँ उनीहरूमा चाहिँ विशेष गरेर मानसिक खालको तनावहरू चाहिँ उत्पन्न भयो। आर्थिक रूपमा कमजोर हुन साथै उनीहरूमा चाहिँ हिंसाहरू बढ्ने त्यस्तो खालको चाहिँ मुख्य गरेर यो किसिमको असरहरू चाहिँ देखियो। एक त क्यारियर पनि बनाउनु पर्ने, यस्तो कोभिडको च्यालेन्जिङ अवस्थामा बाहिर गएर काम गर्नुपर्ने, घरमा सबै परिवारहरू छ, उनीहरूलाई खुवाउनु पियाउनुदेखि लिएर त्यो घरको सबै काम गर्नेदेखि लिएर बाहिरको पनि हेर्नुपर्ने, बच्चाहरू हेर्नुपर्ने, यति हुँदा हुँदै अझ कतिको त फेरि अब करेसाबारीदेखि लिएर होइन त्यस्तो खालको पनि काम गर्नुपर्ने। यो हाम्रो छ नि पितृसत्तात्मक सोच जुन हामीलाई चाहिँ सोसियलाइजेसन गर्दाखेरि चाहिँ सिकाइएको छ नि, जस्तो डिफाइन गरेछ नि कामहरू होइन, पुरुषले चाहिँ अब घरको काम चाहिँ गर्न नहुने भन्दा पनि उनीहरूले चाहिँ त्यो एउटा एक किसिमको मैले सहयोग गर्नुपर्छ, मेरो पनि उत्तिकै उत्तरदायित्व हो भन्ने कुरा चाहिँ त्यो नसोच्ने, त्यो किसिमको भावना नभएको कारणले गर्दाखेरि महिलाहरूमा चाहिँ दोहोरो तेह्रो खालको चाहिँ भूमिका उनीहरूमा बढी गयो, जसले गर्दा उनीहरूले आफ्नो केयर गर्न सकेन। जति बेला उनीहरूले चाहिँ अरूको लागि चाहिँ समय बिताउनु पर्ने हो, उनीहरूले कहिले पनि मलाई चाहिँ अब सन्चो छैन, मलाई केही कमी कमजोरी छ, मैले मेरो लागि रेस्ट गर्नुपर्छ भन्ने, मैले अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने पनि उनीहरूमा चाहिँ कम भएको हो कि जस्तो पनि देखियो। कस्तो हुँदो रहेछ भने महिलालाई चाहिँ जतिसुकै काम गरे, जतिसुकै ठूलो पोस्टमा भए पनि उनीहरूले चाहिँ परिवारलाई त्यो बाँधिराख्नु पर्ने चाहिँ सबै उत्तरदायित्व चाहिँ महिलाको मात्रै हो कि भन्ने जस्तोहरू त्यो देखिने कि टाइमहरू बढी दिनुपर्ने। किनभने यो पेसामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि ठ्याक्कै यो समयदेखि यो समयसम्म हुँदैन, कहिलेकाहीँ अब रिपोर्टिङ गर्नु जानुपर्ने अवस्थामा चाहिँ उहाँले चाहिँ अब त्यो कति बेलासम्म त्यस रिपोर्टिङमा बस्नुपर्ने हो थाहा छ, अब मेरो समय सिद्धियो, म यो समयमा चाहिँ म घर पुग्नुपर्छ भन्ने कुराहरू उहाँले त्यो गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि अत्यधिक समयहरू बाहिरहरू रहँदाखेरि चाहिँ घरमा चाहिँ एक किसिमको शङ्काको दृष्टिकोणले पनि हेर्ने, अनि कहाँ गएको थियो यति बेलासम्म किन भन्ने कुरा हिसाब किताबहरू धेरै बुझाइराख्नु पर्ने कारणले गर्दाखेरि चाहिँ हिंसाहरू हुने, तलबहरू पनि फिक्स नहुने, तोकेको जति नपाउने विभिन्न किसिमको समस्याहरू भइराख्दाखेरि चाहिँ ब्यालेन्स गर्नमा पनि अलिकति चुक्नु भएको हो कि ब्यालेन्स गर्नलाई पनि अलिकति गाह्रो भइरहेको अवस्थामा चाहिँ हिंसाहरू चाहिँ अत्यधिक भइरहेको छ।
हजुर, कोभिड पश्चात चाहिँ मिडियामा महिला, बालिका, किशोरीका सवालहरू कुन रूपले उठिरहेका छन्? यहाँको प्रकाशन गृहले मिडियामा उठाएका मुद्दाहरूलाई कसरी हेरेको छ?
अस्मिताले चाहिँ 1988मा इस्टाब्लिस भएको हो होइन। महिलाको विभिन्न इस्युजहरूलाई चाहिँ सञ्चार माध्यमबाट नीति निर्माताको साथसाथै सामान्य जनताको घर दैलोमा पुर्याउने काम गरिरहेछौँ कि हामीले इन्फर्मेसनहरू होइन। विशेष गरेर के गर्छौँ भन्दा चाहिँ मिडिया मोनिटरिङ गर्छौँ कि कसरी लैङ्गिक समानता प्राप्त हुन्छ भन्दाखेरि सोचाइ परिवर्तन गर्नलाई। सोचाइ परिवर्तन कसरी गर्ने भन्दाखेरि चाहिँ सोचाइ परिवर्तन गर्नको लागि चाहिँ मिडियाले प्रस्तुत गर्ने महिलालाई जुन छवि छ नि त्यो छविलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएकोले गर्दाखेरि हामीले चाहिँ मिडिया मोनिटरिङ गर्छौँ। नेपाली मेन स्ट्रिम मिडियाहरूको चाहिँ के फोकस हुँदो रहेछ भन्दाखेरि राजनीतिक इस्युज नै बढी फोकस हुन्छ र यसैले नै बढी स्थान पाउँछ, यो प्रायोरिटी यसैले पाइरहेको हुन्छ कि यो एकदमै धेरै हामीले रिसर्च गर्दा पनि यो धेरै पाएको। तर महिलाको न्युजहरू आउँदाखेरि चाहिँ कस्तो खालको आयो भन्दाखेरि उनीहरूमाथि भएको हिंसा, बलात्कार अनि हत्या, परिवारमा विभिन्न किसिमका आर्थिक सङ्कटहरू आयो होइन। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो छोरीहरूलाई चाहिँ धेरै जसो बाल विवाह गर्नमा चाहिँ बाध्य भए भन्ने खालको न्युजहरू त्यस्तो आयो। अनि त्यसपछिबाट पारिश्रमिक बिनाको सेवामूलक कार्य जसमा चाहिँ महिलाहरूमाथि चाहिँ धेरै सबैजना परिवारमा बसेका छन् अनि त्यसले गर्दाखेरि उनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ एकदमै अत्याधिक रूपमा डबल ट्रिपल रूपमा चाहिँ बढेर गएको र उनीहरूमाथि हिंसा भएको भनेर आएको छ। त्यो किसिमको आर्टिकल आउँदाखेरि चाहिँ केमा बेस भयो भन्दाखेरि सहरी महिलाहरू कि सहरी जो चाहिँ मध्यम वर्गको सहरी महिलाहरूमा आयो, ग्रामीण महिलाहरू अनि त्यसपछिबाट अलिकति मार्जिनलाइज भएको महिलाहरू उनीहरूमा चाहिँ त्यति धेरै त्यो फोकस रहेर चाहिँ कुरा नगरेको जस्तो खालको कुराहरू आयो। भन्नुपर्दाखेरि चाहिँ महिला र लैङ्गिकता सम्बन्धीको मुद्दा चाहिँ कमै आयो, तर यो बेलामा चाहिँ अब पुरुषलेहरूले पनि महिलाको इस्युजहरूलाई चाहिँ उठाउनलाई चाहिँ थालेको पनि देखिन्छ। र कतिपय यो ल्याउँदाखेरि चाहिँ यो जस्तो इन्फर्मल सेक्टरमा काम गर्ने महिलाहरूको चाहिँ इस्युजहरू पनि आयो आउनलाई चाहिँ, तर एकदमै थोरै कि त्यो सानो सानो अब नाङ्लो बेचेर जीविकोपार्जन गरिरहेका महिलाहरूको इस्युजहरू कतै पनि आएन कि घरमा काम गर्ने महिलाहरू कतिहरू थियो उनीहरूको इस्युज पनि धेरै आउनु पर्ने थियो, त्यो पनि आएन।
एकदम कम्पेरिटिभली चाहिँ त्यो खालको इम्ब्यालेन्स चाहिँ छ कि आएको लेखहरूमा पनि जुन प्रस्तुतिकरण हुन्छ त्यसमा पनि त्यो व्यक्ति जो व्यक्तिले त्यो न्युज बनाइरहेछ, त्यो जो व्यक्तिले त्यसलाई प्रस्तुत गरिरहेछ त्यो व्यक्ति कतिको लैङ्गिक दृष्टिकोणले लैङ्गिक फ्रेन्डली छ, त्यसमा एकदमै फरक पर्ने कुराहरू हुँदो रहेछ कि अलिकति सर्फेसियल कुराहरू मात्रै बढी आइराखेकोबाट हामीले अझै डेप्थ भएर जानुपर्ने कुराहरू छ। त्यसले गर्दा यो दृष्टिकोण परिवर्तन गर्ने खालको प्रयासहरू चाहिँ भइरहेको छन् होइन, तर त्यसमा चाहिँ अझ बढी काम गर्नुपर्नेहरू छ।
अब दोस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौँ यो विश्रामपछि।
तपाई अहिले सुन्दै हुनुहुन्छ साझा सरोकार कार्यक्रम। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19ले आर्थिक विपन्नता भएका, भौगोलिक विकटता, सीमान्तकृत, दलित, मुस्लिम समुदायमा बसोबास गर्ने महिला, किशोरी, एकल महिला, अपाङ्गता भएका व्यक्तिमा पारेको असर न्यूनीकरणका लागि उपाय खोज्ने उद्देश्यले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालले यो कार्यक्रम तयार पारेको हो।
अब प्रश्नोत्तरको दोस्रो चरणमा लागौं। हामीसँग हुनुहुन्छ अस्मिता महिला प्रकाशन गृहका कार्यकारी निर्देशक सरिता श्रेष्ठ। उहाँसँग महिला र मिडिया अनि कोभिडको प्रभावका सम्बन्धमा छलफल गरिरहेका छौं। कार्यक्रमको दोस्रो चरणमा फेरि सवाल जवाफतिर लाग्दा कोरोनाको कारण मिडियामा कार्यरत महिलाहरूमा असर गरेको छ भनेर यहाँले भन्नुभयो होइन? महिला सञ्चारकर्मी मिडियामा अनुपस्थित हुँदा महिलाका विषयवस्तु उठानका हिसाबले प्रभाव परेको छ कि छैन? यसबारे यो एक वर्षको अवधिमा हेर्दा कति केही अध्ययन भएको छ त?
अध्ययन हुनुपर्ने एकदमै इम्पोर्टेन्ट इस्यु हो, तर विषय उठानमा चाहिँ महिलाको प्रेजेन्स कमी हुँदाखेरि चाहिँ कस्तो किसिमको असर पर्यो भन्ने कुरा चाहिँ त्यस्तो अध्ययन भएको जस्तो चाहिँ लाग्दैन। अहिले कस्तो खालको हाम्रो सिचुएसन के छ नेपालमा भन्दाखेरि चाहिँ तपाईँ सीमान्तकृत हुनुहुन्छ भने तपाईँले तपाईँको इस्युजहरू उठाउन सक्ने कि त्यो खालको ट्रेन्ड छ कि यहाँनिर। अब जस्तो दलितको कुरा उठाउनलाई यहाँले दलितै हुनुपर्ने होइन, एलजीबीटीआईको कुराको लागि एलजीबीटीआई नै हुनुपर्ने, त्यस्तो खालको चाहिँ एकदमै नराम्रो खालको हाम्रो ट्रेन्ड छ कि म दलित होइन तर मैले दलितको कुरा पनि त उठाउन सक्छु, अन बिहाफ अफ दलित होइन मैले उठाउन सक्छु नि, तर त्यो खालको भइरहेछ। हामीले जो जुन सेक्टरबाट छ त्यसले नै कराइराख्नुपर्ने अवस्था भएकोले गर्दाखेरि यो बेलामा जुन बेलामा चाहिँ कोभिडको असर, लकडाउनको असर छ, त्यो बेलामा चाहिँ महिलाले अब जागिरको नभइसक्दाखेरि, उनीहरूको कमी भइसक्दाखेरि उनीहरूको विषय उठानमा चाहिँ एकदमै त्यो चाहिँ असर चाहिँ परेको छ। असर परिसके पनि तर केही यस्तो युवाहरू छन्, अहिले युवाहरू र पुरुषहरूले पनि हाम्रो महिलाको इस्युजहरू उठाउन थालेको छ कि पुरुषले पनि अहिले कुराहरू उठाउन थालेको छ नि त होइन महिलाकोबाट। यो चाहिँ एकदमै राम्रो सुरुवात भइरहेछ।
हजुर, यो सुरुवात भइरहँदाखेरि पत्रकारिता मार्फत महिलाको सवाल सशक्त ढंगबाट उठान गर्ने अनि स्थापित गराउने हिसाबले कोभिड-19 को महामारीले अवरोध सिर्जना गरेको छ नै। यो सामाजिक रूपान्तरणको दृष्टिकोणबाट चाहिँ असरको न्यूनीकरण कसरी गर्न सकिन्छ?
सबै क्षेत्रबाट चाहिँ हामीले अब एकदमै कन्टिन्युस रूपमा काम गर्नु पर्यो। अहिले यति धेरै हामीलाई टेक्नोलोजीहरू हामी एक्सेस छ टेक्नोलोजीको, सोसियल मिडियामा हामी त्यत्तिकै एक्टिभली हामी एक्सेसेबल छ नि त होइन, हामी त्यतिकै एक्टिभली हामी त्यहाँनिर चलाइरहेको छौँ नि, यसलाई युज गर्नु पर्यो कि इस्युजहरूलाई उठाइराख्ने, फेसबुकमा राखिराख्ने, युट्युबमा राखिराख्ने, हरेक चिजहरू कहाँ कहाँ हुन्छ हामी त्योहरू राखिराख्नु पर्यो। अनि यसले गर्दाखेरि पनि अब नीति निर्माताहरूलाई चाहिँ झकझकाइराख्नुपर्छ कि डिबेट चाहिँ क्रिएट गरिराख्ने कि हरेक सेक्टरबाट हामीले चाहिँ डिबेट क्रिएट गरिराख्ने। अनि सूचनाको हक सबभन्दा महत्वपूर्ण कुरा चाहिँ सूचनाको हक। र अर्को कुरा चाहिँ थुप्रै वर्ष अगाडि चाहिँ एउटा अस्मिताले रिसर्च गरेको थियो, यसमा चाहिँ महिलामा चाहिँ टेलिभिजनले पारेको असर भन्ने कुराहरू गर्दाखेरि के देखियो भन्दाखेरि त्यो छलफलहरू गर्दाखेरि कि महिलालाई चाहिँ एक किसिमको एउटा कमोडिटीको रूपमा, एक किसिमको एउटा वस्तुको रूपमा प्रस्तुत गरेर हास्यास्पद वस्तुको रूपमा प्रस्तुत गरिरहेको छ नि होइन। त्यो गर्दा पनि उनीहरू चाहिँ हाँसेर मजाले त्यसलाई एन्टरटेन गरिरह हुने कि आफूलाई, तर उहाँहरूलाई थाहा थिएन कि त्यो किसिमको प्रेजेन्टेसनले गर्दा, त्यो किसिमको प्रस्तुतिले गर्दाखेरि महिलाको एक किसिमको समाजमा धारणा बनिरहेको हुन्छ, महिलाप्रतिको धारणा। प्रस्तुत हुने चिजलाई एकदमै सेन्सिटिभ भएर हेर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो ट्रेनिङ दिँदाखेरि चाहिँ अनि उहाँहरूले त्यति बेला रियलाइज गर्नुभयो कि हाम्रो प्रायोरिटीमा पर्नुपर्ने इस्यु चाहिँ प्रायोरिटीमा पर्दैन कि त्यो किसिमको त्यो अवेरनेस चाहिँ उनीहरूलाई ल्याउनु पर्ने हुन्छ। अनि गरिसकेपछि त्यसमा के भयो भन्दा उहाँहरूले चाहिँ पहिला चाहिँ न्युजहरू चाहिँ नपढ्ने, अब न्युज पेपर घरमा आउँछ भने पनि उहाँले न्युज पेपर चाहिँ नपढ्ने कि त्यो ल्याएर चाहिँ ल यो चाहिँ अब बच्चालाई हुन्छ नि, अब न्युज पेपर ल्याएर घरमा छोडिदिन्छ। अनि आमा चाहिँ अब केही काम गरिरहेछ त्यहाँ भने उसले चाहिँ त्यो न्युज पेपर लगेर बच्चालाई यो लगेर बाबालाई देऊ, बाबाको न्युज पेपर भनेर बाबाले दिने, उसले त्यो न्युज पेपर नपढ्ने कि समाचार के भएर, अनि ऊ सबै त्यो सबै इन्फर्मेसनबाट ऊ चाहिँ ब्याक हुनुपर्ने अवस्था। अनि त्यस्तै गरी टिभीमा न्युज आउने बेलामा पनि केही सिरियलहरू छ भने उनीहरू चाहिँ त्यो बसेर हेर्ने, नत्र भने चाहिँ न्युज आउन साथ चाहिँ ल अब हामी अरू काम गर्नु छ, त्यो न्युज आउने बेला चाहिँ अरू काम गऱ्यौँ अनि खानासाना खाएर आउँ, भाँडासाँडा मोलौँ भनेर चाहिँ त्यो ठ्याक्क त्यो न्युज आउने बेलामा चाहिँ त्यहाँबाट उठेर जाने। यस्तो लाग्थ्यो कि त्यो न्युज पढ्ने, हेर्ने, सुन्ने भनेको चाहिँ त्यो काम महिलाको होइन पुरुषको हो भन्ने त्यो खालको एउटा दृष्टिकोण थियो। त्यो दृष्टिकोण चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। अब हामीले कन्टिन्यू गर्नुपर्ने भनेको चाहिँ हामी सूचना चाहिँ कसरी हामीले बढीभन्दा बढी लिने, हरेक कुराको बारेमा जानकार रहने, पढ्ने, विभिन्न किसिमको उपलब्धिको बारेमा पनि अब मिडियाले एकदमै राम्रोसँगले ल्याउनु पर्ने हुन्छ। अनि हिंसाको कुराहरू किन भयो, कसरी भयो, त्यसको मुख्य जड के हो भन्ने कुरा पनि अलिकति हामीले रिसर्च टाइपको गरेर चाहिँ त्यसलाई ल्याउनु पर्ने हुन्छ। हामीले अलिकति यो सीमान्तकृत ग्रुपमा, सीमान्तकृत महिलाहरूमा कस्तो खालको समस्याहरू छन्, के असर परिरहेछ, किन घटना घटिरहेछ, कस्तो खालको घटनाहरू घटिरहेछन् भनेर हामी सानो सानो कुरालाई त्यो दिँदैनौँ कि। अनि त्यो नभइसक्दाखेरि चाहिँ उनीहरूको जहिले पनि त्यो न्युजहरू चाहिँ एकदमै उनीहरूको हुनुपर्ने न्युज, बन्नुपर्ने न्युजले पनि स्थान नपाउने हुन्छ। र अर्को एउटा चाहिँ मिडियामा मिडियाकर्मीले के गर्दो रहेछ, के गर्छ अलिअलि भन्दाखेरि चाहिँ जसले जुन सामग्री हुन्छ त्यो बिक्री गर्नको लागि के गर्ने भनेर चाहिँ कुनै पनि इस्युजलाई चाहिँ अलिकति सेन्सिटाइजेसन, मतलब चाहिँ एकदमै फरक तरिकाले त्यसलाई चाहिँ प्रस्तुत गरिदिँदाखेरि ताकि उसको त्यो बिक्री होस् अथवा त्यो सुनियोस् भन्ने खालको तरिकाले प्रस्तुत गर्ने हुँदाखेरि उनीहरूको इस्युजले चाहिँ स्थान नपाउने र अझ हिंसामा बढी पर्ने चाहिँ सम्भावना बढी हुन्छ। तर त्यो भएकोले गर्दाखेरि अलिकति यो पत्रकार के भन्छ यो मिडियाले चाहिँ अलिकति एक किसिमको नीति बनाउनु पर्यो। उनीहरूलाई चाहिँ कसरी जेन्डर सेन्सिटिभ भएर चाहिँ सीमान्तकृतको इस्युजलाई कसरी लिएर आउने, पछाडि परिएका त्यो समूहको कुराहरूलाई साँच्चीकै हिंसा परेकोलाई न्याय दिलाउनको लागि कसरी त्यो किसिमबाट ल्याउने, ब्यालेन्स तरिकाले ल्याउने भन्ने ट्रेनिङ चाहिँ एकदमै फ्रिक्वेन्टली ट्रेनिङ चाहिँ हुनुपर्ने हुन्छ।
रेडियो नेपालबाट तपाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको प्रस्तुति साझा सरोकार सुनिरहनु भएको छ। तेस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौं यो विश्रामपछि।
बन्दाबन्दीक समयमा जन्नी मनैन से झगडा करना, मारपीट करना, अपशब्द बोलना ओ यौन हिंसक घटना धेर हुइलक सुनजाइट।
लिङ्ग के आधार में हुइना हिंसक घटना हुइलक ओ सहलक पटपा के फे चुपचाप ना बैठबी।
यी समस्या सबके साझा समस्या हो। उह ओर से बोलबी, उजुरी करबी ओ कानूनी सल्लाह फे लेबी।
सुरक्षा सहायताक लाग नेपाल प्रहरी के 1177 में फोन करबी।
कानूनी सल्लाह लिहक लाग राष्ट्रिय महिला आयोग का हेल्पलाइन 1145 में फोन कर सेकबी।
मनोसामाजिक परामर्श लगायत हिंसा पीडित पुनर्स्थापना सहयोग के लाग ओरेक नेपाल के हटलाइन 1660 01 78 910 में फोन करबी या ओरेक नेपाल के दाङ में रलक कार्यालय टोल फ्री नम्बर 1660 82 56 111 में फोन करे सेकबी।
खबर करना, रिपोर्ट करना या उजुरी देना लैंगिक हिंसा करवैया ऊपर कानूनी कार्यवाही पहिला प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालका सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल।
साझा सरोकार कार्यक्रममा महिला र मिडियाको सवालमा हामी छलफल गरिरहेका छौं। विशेष गरी कोभिडको प्रभाव, मिडियाका सामग्री सम्प्रेषणमा भइरहेको लैंगिक समावेशिताको अभ्यास र हुनुपर्ने प्रयासका सम्बन्धमा अस्मिता महिला प्रकाशन गृहका कार्यकारी निर्देशक सरिता श्रेष्ठसँग छलफल गरिरहेका छौं। अब प्रश्नोत्तरको तेस्रो चरणतिर लागौं। हजुर, अन्तिममा चाहिँ अब महिला सशक्तिकरणको सवालमा मिडियामा महिलाको सहभागिता अनि उनीहरूको व्यावसायिक दक्षताको अभिवृद्धि गराउने, अझ कन्टेन्ट निर्माण गर्ने तहमा पत्रकार महिलाको हस्तक्षेपकारी भूमिकालाई स्थापित गराउने रणनीतिमा हामी लागि परेका थियौं। तर पछिल्लो स्वास्थ्य संकटका कारण चाहिँ कमजोर बन्न नदिन राज्य र सरोकारवालाहरूमध्ये कसले के के भूमिका खेल्नुपर्छ होला? आगामी दिनमा चाहिँ महिला, बालिका, युवतीका सवालमा आम सञ्चार माध्यमबाट विभिन्न क्षेत्र समेटेर सुसूचित गराउँदा के कस्ता कुराहरूमा कसले के के विचार गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ नि?
यसमा चाहिँ विशेष गरेर भूमिका खेल्नुपर्ने भनेको राज्यको तर्फबाट हुन्छ र हामी सबैको पनि हुन्छ, तर विशेष गरेर चाहिँ महत्वपूर्ण भूमिका चाहिँ राज्यले खेल्नुपर्छ। अब यो अवस्थामा कतिपय संघ संस्थाहरू जसले चाहिँ महिलाको इस्युजहरूलाई चाहिँ एकदमै सशक्त रूपमा उठाइरहेका थिए, त्यो संस्थाहरू र त्यस्तो व्यक्तिहरू थियो, त्यो व्यक्तिहरू जुनै कुनै पनि संस्थासँग नरहिकन पनि उनीहरूले फ्रिक्वेन्टली महिलाको मुद्दाहरूलाई उठाइरहेका थिए नि हैन। त्यस्तो खालको संस्थाहरूलाई चाहिँ एक किसिमको इन्करेजमेन्ट छैन कि महिलाले लिड गरेको संस्थालाई त विशेष त प्रायोरिटी दिएर सरकारको तर्फबाट केही एउटा उनीहरूलाई चाहिँ एउटा सपोर्ट सिस्टममा ल्याउनु पर्ने हो नि त, सपोर्ट गर्नुपर्ने हो नि त केही कुराहरू। त्यो छैन कि कुन संस्थाले, कुन व्यक्तिले चाहिँ महिलाको इस्युजहरूलाई उठाइरहेका छन् भन्ने कुराहरू चाहिँ त्यो एउटा अध्ययन गर्नु पर्यो र त्यो किसिमबाट चाहिँ प्रायोरिटी छुट्याएर उनीहरूलाई चाहिँ सपोर्ट गर्ने सिस्टमहरू, त्यो नीतिहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ। जति पनि दृष्टिकोण बन्छ नि, यो दृष्टिकोण परिवर्तन गर्नलाई चाहिँ मिडियाले एकदमै भूमिका चाहिँ खेल्नुपर्छ। मिडिया चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई महिलालाई कसरी प्रस्तुत गर्छ है मिडियाले र महिलाको इस्युजलाई कसरी प्रस्तुत गर्छ मिडियाले, त्यसको आधारमा अघि मैले भने यसको आधारमा नै समाजमा महिलाप्रतिको दृष्टिकोण बन्छ र महिलाको इस्युजप्रति पनि दृष्टिकोण बन्छ कि। र त्यसलाई चाहिँ नीति निर्माताहरूले चाहिँ कुन इस्युलाई कसरी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ त्यो प्रस्तुतिकरणमा फरक हुन्छ कि। त्यसले गर्दा हामीले हेर्नुपर्ने भनेको त्यहीँनिर हो कि इम्पोर्टेन्ट कुरा चाहिँ प्रतिनिधित्व कति छ, महिलाको सहभागिता कति छ भन्ने कुराले चाहिँ एकदमै असर पार्छ कि। अनि त्यो भएर हामीले चाहिँ जोड गरेको पनि त्यहीँनिर हो। महिला त्यहाँ भइसकेपछि एक त महिलाको इस्युज अटोमेटिकली त्यहाँ आउने भयो र अलिकति फरक चाहिँ के कुरामा पर्छ भन्दाखेरि महिला त्यहाँ भएर पनि यदि जेन्डर सेन्सिटिभ छैन, वुमेन सेन्सिटिभ छैन भने त्यसले फेरि अलिकति असर, नराम्रो असर त पार्छ। तर पनि महिला त्यहाँ भइसक्दाखेरि उसले चाहिँ अभियसली आफ्नो इस्युजलाई चाहिँ सशक्त ढंगबाट चाहिँ राख्न सक्छ। प्रस्तुतिकरण कसरी भइरहेछ, हामीलाई कसरी उनले प्रस्तुत गरिरहेछ र अघि मैले भने जस्तै महिला कन्ज्युमरले मिडियाले प्रस्तुत गरेको इस्युजलाई चाहिँ कसरी चाहिँ उनीहरूले ग्रहण गरिरहेछन्, आफूले आफूलाई कसरी ग्रहण गरिरहेछ भन्ने कुरा चाहिँ त्यो महत्वपूर्ण कुरा हो। र यो इस्युजलाई चाहिँ अलिकति हामीले विशेष गरेर एकदमै ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ र यो बुझाउनु पर्ने हुन्छ कि एकदमै यसको सम्बन्धको बारेमा बढी बुझाएर चाहिँ त्यसलाई चाहिँ हरेक कुरा कन्टिन्युस रूपमा चाहिँ ल्याउनुपर्छ बाहिर इस्युजहरू चाहिँ। अर्को एउटा कुरा चाहिँ हामी आफैले पनि डिमान्ड पनि गर्नुपर्ने हुन्छ कि किन यो भएन त, यो त हाम्रो अधिकारको कुरा हो नि त, हामीले त एउटा सेपरेट रुम हुनुपर्ने, हामीले बच्चालाई ब्रेस्ट फिड गर्दाखेरि ओपन ठाउँमा गर्न मिलेन, एउटा सेपरेट ठाउँ हुनु पर्यो, सिस्टमेटिक ठाउँ हुनु पर्यो, महिलाको लागि भिन्दै टोयलेट हुनु पर्यो, महिलाको लागि बजेट, स्पेसल बजेट हुनु पर्यो, बजेट सरकारले छुट्याएको छ त्यसको लागि त्यहाँनिर बजेट आएको छ कि छैन भन्ने कुरा, महिलाले त्यो ठ्याक्कै पाएको छ कि छैन भन्ने कुराहरू थुप्रै त्यो कुराहरूमा चाहिँ अलिकति हामी पनि सेन्सिटिभ हुनु पर्यो, त्यहाँभित्र इन्भल्भ भएका अरू पनि सेन्सिटिभ हुनु पर्यो, त्यसमा डिसिजन मेकिङ लेभलमा भएको मान्छेहरू चाहिँ सेन्सिटिभ भयो हुनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीले चाहिँ उनीहरूलाई सेन्सिटाइजेसन, उनीहरूलाई चाहिँ अवेरनेसको त्यो डिसिजन मेकिङ लेभलमा भए पनि इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ के के गर्नुपर्छ, किन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले अब फ्रिक्वेन्टली उहाँहरूसँग चाहिँ डिबेट गरेर त्यो किसिमको एउटा इन्भाइरोमेन्ट, त्यो इम्प्लिमेन्टेसन गर्न सक्ने खालको इन्भाइरोमेन्ट चाहिँ त्यहाँनिर क्रिएट गर्नुपर्ने अवस्था हुन्छ। महिला यो आन्दोलनको कुराहरू छ नि होइन, हामी तपाईँले कति सुन्नुभयो होला, महिला आन्दोलनले के भइरहेछ भन्दाखेरि महिला आन्दोलन चाहिँ एउटा मेन स्ट्रिम महिला आन्दोलन र एउटा अर्को भन्ने कुरा पनि आइरहेछ। किनभने किन त्यो आयो भन्दाखेरि मेन स्ट्रिम महिला आन्दोलनले चाहिँ अरू सीमान्तकृत महिलाहरू जस्तो दलितहरू भयो होइन, अपाङ्गता भएका, मुस्लिमहरू, जनजाति महिलाहरू भयो, किनभने हाम्रो सबैको इस्यु एउटै छैन कि, किनभने सहरको महिलाको इस्यु फरक हुन सक्छ, गाउँको महिलाको, हिमालको फरक, तराईको फरक, किनभने हामी महिलामा पनि यो महिलामा विविधीकरण छ नि होइन, उनीहरूको हरेकको फरक किसिमको के भइरहेछ भन्दा एउटा इस्यु चाहिँ सबैमा लाद्न मिलेन कि, त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा विविधता छ भन्ने कुरा बुझेको छैन कि। अनि विविधता भएर पनि सबैको इस्युजलाई चाहिँ हाम्रो इस्यु भनेर भएन नि त, एउटा इस्युलाई हामी सबैको इस्यु भन्न मिले त काठमाडौँको महिलाले को इस्युज त जुम्लाको महिलाको नहोला नि त, फरक हुन्छ नि त होइन, प्रायोरिटी फरक हुन्छ नि। अनि त्यो कारणले गर्दा हामीमा एकदमै धेरै मिसअन्डरस्ट्यान्डिङ चाहिँ छ कि, त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ बुझाइमा चाहिँ ब्यालेन्स नभएको कारणले गर्दाखेरि त्यो समस्या चाहिँ भएको हो कि। एउटा चाहिँ यसमा यो हाम्रो कुराहरू उठाइरहँदाखेरि हामी एउटा सेक्टरमा काम गर्ने थुप्रै सङ्घ संस्था व्यक्ति होइन त्यो छौँ, तर हामीमा युनिटी छैन कि, हामी आफ्नै तरिकाबाट अगाडि बढिरहेछौँ कि एक ठाउँमा आएर त्यो कामलाई अझ राम्रोसँगले अगाडि बढाउँदाखेरि चाहिँ अझ इफेक्टिभ हुन्छ कि त्यो कुराहरू होइन। सञ्चार माध्यमले चाहिँ अध्ययनहरू अलिकति बढी गर्ने, अघि हामीले भने जस्तै यो सीमान्तकृत मानिसहरूको महिलाहरू ग्रुपहरू सबै कुराहरू भनौँ न, उनीहरूको इस्युजहरूमा चाहिँ अलिकति बढी चाहिँ अध्ययन अनुसन्धान गर्ने र कुन पर्सपेक्टिभबाट ल्याउँदा हुन्छ भनेर भन्ने। मैले प्रस्तुत गरेको इस्युबाट होइन त्यो व्यक्तिलाई अझ बढी चाहिँ असर नपरोस् कि, सबैभन्दा बढी ध्यान दिनुपर्ने मिडियाहरूले त्यो हुन्छ। अनि सरकारको तर्फबाट चाहिँ, राज्यको तर्फबाट चाहिँ अब त्यही नीति निर्माण मात्रै गरेर भएन, त्यो नीति निर्माणलाई चाहिँ अलिकति इम्प्लिमेन्टेसनमा चाहिँ बढी ध्यान दिने र इम्प्लिमेन्टेसन भएको छ छैन र कुन किसिमबाट भएको छ भने अलिकति मोनिटरिङ पनि त्यो पक्षमा पनि त्यो चाहिँ गर्नुपर्ने हुन्छ। यो महिलाको आवाज छ नि, यो बेलामा, यो कोभिडको बेलामा चाहिँ अझ बढी आवाजलाई चाहिँ ध्यान दिनु पर्यो। आफ्नो फ्यामिली, आफ्नो ज्यानलाई जोखिममा राखेर उनी हिँडिरहेछन्, यस्तो खालको भूमिकामा जो छन् तिनीहरूलाई चाहिँ ल्याइदिनु पर्यो कि मिडियाले अगाडि, होइन? त्यस्तो बेलामा काम गर्नेहरूलाई सरकारको तर्फबाट नि अवार्डहरू दिने, अब कसरी रेकग्नेसन गर्ने त्यो गर्नु पर्यो। अनि सार्वजनिक बहसमा चाहिँ उनीहरूलाई चाहिँ समर्थन गर्ने कि यस्तो खालको काम भयो, अब हामीले तपाईँहरूलाई चाहिँ अझ बढी इन्करेज गर्नलाई हामी के गर्न सक्छौँ भनेर उनीहरूलाई अलिकति बाहिर चाहिँ ल्याइदिने। अनि जस्तो जेन्डर स्टेरियोटाइप्स अघि मैले भने नि, महिला र पुरुषको भूमिका फरक किसिमबाट चाहिँ डिफाइन गरेछ, त्यो किसिमको भूमिकालाई चाहिँ चुनौती दिने खालको आर्टिकलहरू आउने, त्यो किसिमको सामग्रीहरू चाहिँ मिडियाले प्रस्तुत गर्ने, होइन? यो बेलामा पनि कस्तो खालको भूमिका खेलेको थियो भन्ने कुराहरूको पनि अलिकति चाहिँ देखाइदिनु पर्यो कि बाहिर प्रस्तुत गरिदिनु पर्यो। अब लैङ्गिक संवेदनशीलतालाई चाहिँ प्राथमिकतामा राखेको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। यसले नै अघि भने जस्तो त्यो हाम्रो प्रतिको दृष्टिकोण बन्ने भएको कारणले गर्दा यसमा चाहिँ एकदमै राम्रोसँगले चाहिँ हामीले हेरिराख्नुपर्ने हुन्छ।
हजुर, हस्, यो विषम परिस्थितिमा हाम्रो कार्यक्रमको लागि महत्वपूर्ण समय दिनुभएकोमा बीबीसी नेपाल अनि महिला मन्त्रालयको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्छौं।
धन्यवाद। मिडिया र महिला सम्बन्धी चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई, बियोन्ड बेजिङ कमिटी र महिला मन्त्रालयलाई चाहिँ र रेडियो नेपाललाई विशेष धन्यवाद।
साझा सरोकार कार्यक्रम फुर्सदको समयमा सुन्नका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको फेसबुक पेज facebook.com/beyondbeijingcommittee र रेडियो नेपालको वेबसाइट online radionepal.gov.np मा भिजिट गर्नुहोला। कोरोना महामारीको समयमा महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति वा दलित, मुस्लिम, मधेसी, यौनिक अल्पसंख्यक भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका महिलामाथि हुने हिंसा, भेदभाव र अन्य समस्याबारे info@beyondbeijing.org मा लेखेर पठाउनुहोला। हामीलाई आफ्ना कुरा सिधै सुनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर 9808540795 मा फोन गर्नुहोस्।
आउँदो कार्यक्रम यही जेठ 7 गते शुक्रबार बिहान 7:25 बजे प्रसारण हुने साझा सरोकारमा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं अनुसन्धाता पुष्पा निरौला घिमिरेसँगको महिला र अर्थतन्त्रको सवालमा गरिएको समसामयिक छलफल एवं आवश्यक परामर्श सुनाउन आउने नै छौं। तपाईमा कुनै जिज्ञासा छ भने लेखेर पठाउनुहोला। कार्यक्रम बीट मार्नु अगाडि एउटा महत्वपूर्ण जानकारी। यदि किशोरीहरूमाथि कुनै खालको हिंसा भएको थाहा पाउनु भएमा सिबिन नेपालको हेल्पलाइन 1098 मा खबर गर्नुहोला। यो टोल फ्री नम्बरमा फोन गर्दा पैसा लाग्दैन। यो 15औं कार्यक्रम यही पूरा हुन्छ। नमस्कार।
बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार। कार्यक्रम निर्देशक कल्पना राई, उत्पादन सहयोगीहरू सम्झना गौतम र भक्त राई, प्रस्तुतकर्ता मनुका कुवर।